अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार बागमती नदीमा गोकर्णदेखि सुन्दरी घाटसम्म दुवै किनारमा ढल तथा पर्खाल निर्माण कार्य सम्पन्न भइसकेको छ भने सुन्दरी घाटबाट धोबीघाटसम्म पर्खाल निर्माणको काम धमाधम भइरहेको छ। यो काम 5 महिनाभित्र सम्पन्न गरिने बताइएको छ। बागमतीका सहायक नदी मनहरा, विष्णुमती, धोबी खोला, बल्खु, नक्खु र कोटकु नदीमा पनि निर्माण जारी छ।
हामीले 2065 सालदेखि बागमती र यसका 7वटा सहायक नदीहरू, विशेष गरी अहिले हामीले काम गरिराखेको भनेको विष्णुमती, धोबी खोला, बल्खु, नक्खु अनि हनुमन्ते र हामी निकट भविष्यमा कोर्कु खोलामा पनि प्रवेश गर्दैछौँ। यी 7वटा सहायक नदीहरूमा हामीले अहिले कार्य गरिराखेको छौँ।
नदीका दुवै किनारामा 2 लेनका सडक बन्नेछन्, जसमा 8 मिटर चौडाको कालो पत्रे र 2 मिटरको फुटपाथ बनाउने तयारी गरिएको छ। खोला र सडकको बीचमा खुल्ला हुनेछ, जहाँ हरियाली क्षेत्र प्रवर्धन योजना अन्तर्गत पार्क तथा बगैँचा निर्माण गर्ने तयारी गरिएको समितिले जनाएको छ। हरियाली क्षेत्र प्रवर्धन योजनामा सार्वजनिक सङ्घ संस्था तथा विभिन्न सरकारी कार्यालयहरूसँग पनि सहकार्य गर्ने तयारी भएको बताइएको छ।
8 मिटर चौडा र 1 देखि 2 मिटर चौडा फुटपाथ गरेर 10 मिटर चौडा सडक बन्छ र बाँकी खोला र सडकको बिचमा बाँकी भएको भागमा चाहिँ हामीले हरियाली क्षेत्र प्रवर्धन गर्ने भनेर हामीले कुनै सङ्घ संस्था अथवा नेपाल सरकारकै अन्य निकायहरूलाई चाहिँ उहाँहरूकै लगानीमा उहाँहरूको प्रस्ताव आह्वान गर्छौँ र उहाँहरूको आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्ने सिलसिलामा उहाँहरूले जुन योगदान दिनुपर्ने हो, त्यो योगदानको रूपमा ती पार्कहरू डेभलप गर्नको लागि चाहिँ हामीले उहाँहरूलाई नै हस्तान्तरण गर्छौँ र 3 वर्षे सम्झौता गरिसकेपछि उहाँहरूले त्यो बमोजिम गरे नगरेको निगरानी गरेर त्यो भए अनुसार भयो भने नवीकरण गर्छौँ, भएन भने हामीले चाहिँ अन्य कुनै निकायलाई फेरि त्यसलाई हस्तान्तरण गर्ने गरी सम्झौता गर्छौँ।
गोकर्णदेखि सुन्दरी घाटसम्मको खण्डमा कोरिडोर, सडक, नदी नियन्त्रण र ढल ओछ्याउने काम सम्पन्न भएसँगै स्थानीय खुसी देखिएका छन्। लामो समयदेखि धुलो र हिलोको सकस झेल्दै आएका स्थानीय युद्ध स्तरमा भइरहेको निर्माण कार्यसँगै दङ्ग देखिएका छन्।
पहिला यो बाटो एकदमै हिलो थियो, अहिले चाहिँ लगभग तपाईँको हिँड्नलाई बाटोहरू बनाइदिएको छ र बस्नलाई यहाँ बगैँचाहरू बनाइदिएको छ, जुन चाहिँ सरकारले एकदमै राम्रो काम गरेको छ। तपाईँको अहिले यहाँ पार्क बनाइदिए मान्छेहरू धेरै जस्तो यहाँ घाम ताप्न आउने, आफ्नो फ्री टाइममा चाहिँ बस्न आउने, गफहरू गर्न आउने र मान्छेहरूलाई एकदमै आनन्द र रमाइलो भइरहेको छ। पहिला अब यहाँ खोलाहरूमा पनि धेरै फोहोरहरू थियो, अहिले यो फोहोरहरू धेरै खोलाहरूबाट निकालिएको छ र यो छेउछेउमा पार्कहरू बनाइदिएको छ र रुखहरू पनि रोपेको छ, जुन चाहिँ एकदमै राम्रो देखिरहेको छ। यताको रोड पहिला हिलो थियो एकदमै, अहिले चाहिँ जे होस् बनाइरहेको छ बाटोहरू सबै।
अहिले धेरै राम्रो छ नि, अब यहाँ बस्नु राम्रो हुन्छ होइन। बाटो चाहिँ पहिला अलिकति कच्ची थियो है, अनि हिलोहरू हिँड्दा मान्छेलाई अलिकति जस्तो त बटुवाहरूले हिँड्नु अलिक बाटो हिँड्ने मान्छेलाई अलिक गाह्रो हुन्थ्यो, असहज हुन्थ्यो। अहिले चाहिँ जे होस् यहाँतिर बसेर यताउति बसेर जे होस् आराम गर्नु राम्रो। हिलो चाहिँ अलिकति ढल अव्यवस्थित कारणले गर्दा चाहिँ अलिकति त्यस्तो थियो, पानीहरू जाने अलिकति त्यो मण्डलहरू नभएको कारणले गर्दा अलिक असहज थियो। प्रायः मान्छेहरू आउँछ बस्छ होइन, अनि अब यस्तै बाटोहरू अझै यहाँ कम्प्लिट हुनु बाँकी छ अरे, त्यो सहजै भएको छ भनौँ।
यता विष्णुमती र बल्खु खोलामा ढल जोड्ने काम बाँकी छ। यी दुई ठाउँमा ढल जोडिसकेपछि सुन्दरी घाटसम्म ढल निर्माण कार्य पुरा हुनेछ। गोकर्णदेखि धोबीघाटसम्मको कुल लम्बाइ 20 किलोमिटर छ भने सुन्दरी घाटदेखि धोबीघाटसम्मको दूरी 600 मिटर रहेको छ। यसका अतिरिक्त चक्रपथ आयोजनाका लागि चिनिया निर्माण कम्पनीद्वारा बागमती नदी किनारको सुन्दरी घाटमा निर्माण गरिएको क्याम्पका कारण 400 मिटर दूरीमा ढल तथा पर्खाल निर्माणको कार्य अवरोध भएको बताइएको छ। यस सम्बन्धमा पटक पटक लिखित अनुरोध गरिए पनि चिनिया निर्माण कम्पनीले क्याम्प नहटाउँदा यो क्षेत्रमा ढल तथा पर्खाल निर्माणको कार्य अगाडि बढ्न सकेको छैन। बहाव क्षेत्र निर्धारण गर्दा हाइड्रोलोजिकल अध्ययन गरी पानी पर्ने क्षेत्र र मात्राको अवस्थाका आधारमा तयार गरिएको हुन्छ। नदी आसपासका क्षेत्रमा भएका विकास निर्माण, माटो खन्ने, ढल निकाल्ने, मुहान क्षेत्रमा हुने विभिन्न गतिविधिले आउने धुलो, मैलो र फोहोरले नदीको जमिनको सतह बढ्न गई चुनौती बढेको संलग्न इन्जिनियरहरूको भनाइ छ।
बागमती नदी र यो नदीमा मिसिन आउने अरू सहायक नदीहरूको बहाव क्षेत्र निर्धारण गर्ने र त्यो बहाव क्षेत्र निर्धारण गरिसकेपछि त्यसको दायाँ बायाँ मुख्य ढल लाइनहरूलाई विस्तार गरी अब काठमाडौँ उपत्यकामा बन्न लागेका ढल प्रशोधन केन्द्रहरूको सेरोफेरोमा यिनीहरूलाई लग्ने। बहाव क्षेत्र निर्धारण गर्दाखेरि हाइड्रोलोजिकल स्टडी गरेर यसमा अब प्रेसिपिटेसन पानी पर्ने क्षेत्रहरूको जमिनलाई निर्धारण गरेर कति पानी चाहिँ यो नदीको क्याचमेन्टमा फ्लो हुन्छ भनेर हिसाब गरिएको हुन्छ। त्यसको आधारमा हामीलाई म्याक्सिमम कति चाहिँ क्षेत्रमा यो जान सक्छ भनेर निर्धारण गरेको हुन्छ। नदीको आसपासमा भएका विभिन्न विकास निर्माणका क्रममा भएका गतिविधिहरू जस्तै माटो खन्ने, ढल हाल्ने, अरू अरू किसिमका चाहिँ ल्याटरल ढलहरू, सहायक ढलहरूबाट ऊ हुने, एक्साभेसनमा आउने, अरू डेब्रिसहरूको फ्लो हुने हैन। अब यो हाम्रो बागमती नदीका चाहिँ अरू अरू टेराइनहरूमा, माथिल्लो माथिल्लो टेराइनहरूमा चाहिँ एक्साभेसनका क्रमहरू चाहिँ विभिन्न गाविसहरूमा हुने, त्यसबाट आएको धुलो मैलो अरू किसिमका टर्बिडिटी त्यो सिल्टहरू फ्लो भएर आउँदाखेरि हाम्रा नदी किनाराहरू यसरी माथि माथि उकासिँदै आएका छन् कि जुन च्यानल हामीले जति डेप्थमा बनाएका छौँ त्यो दिनानुदिन पुरिँदै पुरिँदै गइरहेको छ। त्यो पुरिँदै पुरिँदै जाँदाखेरि डोमेस्टिक सिवरको हकमा सेफ्टी ट्याङ्कमा पठाउने ढल त हामीले डोमेस्टिक सिवर भनेर जुन मेन लाइनमा बनाएका छौँ त्यसबाट आउँछ। जब बाढी आउँदाखेरि रिभर बेड त पुरिँदै आएको छ, हामीले फिक्स गरिदिएको रिभर बेडमा बसेको छैन, त्यो पानी आउँदाखेरि ढलबाट त्यो पानी बस्तीमा पस्छ। कुनै पनि एउटा निश्चित कोरिडोरमा त्यो बहाव क्षेत्र निर्धारण गरिसकेपछि त्यहाँ म्याक्सिमम फ्लो यति हुन्छ है भनेर हामीले इन्डिकेट गरिदिएको हुन्छौँ। त्योभन्दा माथि घर, जमिन, पार्क, स्कुल सबै त्यो माथि हुनुपर्छ, बल्ल त्यो पानी त्यहाँ जाँदैन। यो किसिमको समन्वय नभइकन, यो कुरालाई याद नगरिकन हामीले कतिपय संरचनाहरू बनाएका हुन्छौँ।
यो वर्षदेखि नक्खु, बल्खु र हनुमन्ते खोलामा दुवैतिर ढल हाल्ने, पर्खाल निर्माण तथा करिडोर निर्माण कार्य सुरु गरिएको छ। हनुमन्तेमा 2.8 किलोमिटर, बल्खुमा 2.4 किलोमिटर र नक्खुमा 3 किलोमिटर दूरीमा खोलाको दुवैतिर ढल, पर्खाल र कोरिडोर निर्माण गर्न लागि छ। यी तीनवटै खोलामा ढल, पर्खाल र कोरिडोर निर्माणका लागि ठेक्कापट्टाको काम सम्पन्न भई काम सुरु भइसकेको बताइएको छ। अबको 2 वर्षभित्र यी तीनवटै खोलाको निर्माण कार्य सम्पन्न गरिसक्ने लक्ष्य रहेको छ। राजधानीका विभिन्न स्थानका ढलको प्रदूषित पानीलाई सफा गरी पुनः बागमतीमा नै मिसाउने उद्देश्यसहित धोबीघाटमा पानी प्रशोधन प्रणाली निर्माण गर्न लागि जानकारी चित्रकारले दिनुभयो।
हामीले विशेष गरी बागमतीको वातावरणीय सुधार गर्ने अनि सभ्यतासँग जोडिएको हाम्रो यो नदी, काठमाडौँ उपत्यकाको सभ्यतासँग जोडिएको यो नदी भएको हुनाले करिडोर भौतिक पूर्वाधारहरू विकास गर्ने क्रममा हाम्रा सभ्यतासँग जोडिएका पुरातात्विक घाटहरू अनि त्यसपछि मठ मन्दिरहरू अनि पाटी पौवाहरू पनि हामीले निर्माण गर्दै हामीले सबैभन्दा प्राथमिकता राखेको भनेको बागमतीमा कुनै पनि निकायले, कुनै पनि संस्थाले, व्यक्तिले सिधै ढल खसालेको पायौँ भने त्यसलाई हामीले हाम्रो ढलमा ट्याप गर्छौँ र त्यो ट्याप गरेको ढल हामीले तल धोबीघाटमा लगेर भविष्यमा प्रशोधन गरेर बागमतीमै खसाल्ने हामीले योजना पनि गरेका छौँ। र त्यही अनुसार हामीले अहिले नदीको बहाव नियन्त्रण गर्दै ढल राख्दै उचित स्थानहरूमा करिडोर सडकहरू निर्माण गरेर काठमाडौँ उपत्यकाको जुन अहिलेको ट्राफिक समस्या छ त्यसलाई पनि सहयोग गर्ने उद्देश्यले हामीले कामहरू अगाडि बढ्दै आइराखेका छौँ।
2065 सालदेखि यता बागमती नदीमा ढल तथा पर्खाल निर्माणका लागि 8 अर्ब बजेट विनियोजन भइसकेको छ, जसमध्ये 7 अर्ब खर्च भइसकेको आयोजनाले जनाएको छ। गुजेश्वरी स्थित ढल प्रशोधन केन्द्र सञ्चालनमा मात्र वार्षिक 2 देखि 3 करोड रुपियाँ खर्च हुने गरेको छ। बढ्दै गएको प्रदूषणको मात्राको अनुपातमा त्यसलाई नियन्त्रण गर्ने राज्यको निकाय गतिशील हुन नसकेका कारण बागमती र यसका सहायक नदीलाई प्रदूषणमुक्त बनाउने कार्यमा खासै सफलता हासिल हुन नसकेको उपायोजना प्रमुख चित्रकारले बताउनुभयो।
अहिलेसम्म 2065 सालदेखि 75 सालसम्म हाम्रो विनियोजित बजेट भनेको 8 अर्ब देखिन्छ र हामीले अहिलेसम्म खर्च गरेको भनेको चाहिँ 7 अर्बको हाराहारीमा भएको छ। बागमती मात्र होइन, अन्य खोला नाला सडकहरूको सरसफाइ अभियान पनि अगाडि बढ्दै आइराखेको हामी सबैले बुझ्न पाउँछौँ। जुन जनचेतनाको स्तर थियो त्यो बेला, अहिलेको स्तरमा धेरै परिवर्तन आएको छ। हो, त्यो 100% सफल भएको छैन, तर जनमानसमा चाहिँ सरसफाइको महत्त्व र सरसफाइको दैनिक जीवन यापनमा जुन भूमिका हुन्छ त्यो चाहिँ पक्कै पनि वृद्धि भएको हामीले पाउँछौँ।
काठमाडौँको सभ्यतासँग जोडिएको नदीलाई पुरानै अवस्थामा फर्काउन गरेको कार्यले काठमाडौँवासीलाई ठूलो राहत हुने देखिएको छ। बागमती र यसका सहायक नदीको किनाराका कोरिडोर सडकलाई मात्र व्यवस्थित गर्न सकिए उपत्यकामा हुने सवारी जाममा 50% कमी आउने बताइएको छ। त्यसैगरी बागमतीमा मात्र ढल राखेर बागमती प्रदूषणरहित हुन सक्दैन। बागमतीलाई सफा बनाउन यसका 7वटा सहायक खोला र खोल्साहरूमा समेत ढल राख्नु जरुरी छ। कार्यक्रम निर्माण सरोकारका लागि क्यामेरामा रामबहादुर तामाङको साथमा कृष्ण उप्रेतीको रिपोर्ट।